सम्पूर्ण साथीहरू, आजको यस भिडियोमा चाहिँ हामीले साइन्स एन्ड टेक्नोलोजीको सम्भावित 100वटा प्रश्नहरूको बारेमा डिस्कस गर्नेछौँ। ढिला नगरी हामी सुरु गरौँ। प्रश्न नम्बर 1, पहिलो नोबेल पुरस्कार पाउने महिला को हुन् भनेका छन्। म्याडम क्युरी हो, हैन, 1903 र 1911मा पाएको थियो। त्यसै गरी प्रश्न नम्बर 2 तिर जान्छौँ। फोटो इलेक्ट्रिक इफेक्ट विषयमा नोबेल पुरस्कार प्राप्त गर्ने वैज्ञानिक को हो भनेका छन्। अल्बर्ट आइन्स्टाइन हो साथीहरू। त्यसै गरी "Give me a place to stand on and I can move the world" भनेको भन्ने वैज्ञानिक को हो भनेका छन्। यसमा चाहिँ यसको भन्ने वैज्ञानिक चाहिँ को छ त? आर्किमिडिज हो, जसलाई हामीले के भन्छ, ज्यामिति राक्षस पनि भन्छन्। नेपालको सूचना प्रविधि पार्क कहाँ रहेको छ भनेका छन्। काभ्रेमा रहेको छ साथीहरू। त्यसै गरी अर्को प्रश्नतिर जान्छौँ 5 नम्बरमा। नेपालको सर्वप्रथम कहिले टिस्यु कल्चर ल्याबको स्थापना भएको थियो? 2034मा भएको थियो। र सर आइजक न्युटनको जन्म कहिले भएको छ भनेका छन्। 1642 डिसेम्बर 25मा भएको छ साथीहरू। त्यसै गरी अर्को प्रश्नतिर जान्छौँ 7 नम्बर। रोबर्टको पुरा रूप के हुन्छ त? Robert burn emergency rescue transmitted हुन्छ, सी हुन्छ साथीहरू। त्यसै गरी अर्को प्रश्न छन् 8 नम्बरमा, 1 क्यालोरी भन्नाले कति हुन्छ त? 4.2 जुल हुन्छ साथीहरू। र डिएनएमा तलको मध्ये कुन नाइट्रोजन बेस हुँदैन भनेका छन्। युरासिल हुँदैन, किनभने युरासिल भनेको आरएनएको हुन्छ साथीहरू। अर्को छन्, सबभन्दा कम तापक्रममा उम्लने त्यसपछि तत्त्व कुन हो भनेको एलिमेन्ट कुन हो त? हिलियम हो साथीहरू। प्रश्न नम्बर 11 छन्, प्राणीहरूको विकासवादी सिद्धान्तको प्रतिपादक को हो भनेका छन्, हैन। यसको एन्सर चाहिँ के छ त? चार्ल्स डार्विन हो साथीहरू। त्यसै गरी अर्को प्रश्न छन् प्रश्न नम्बर 12, विश्व समुदायको दिवस कहिले हुन्छ त? अप्रिल 7 गते हुन्छ। WWW भन्नाले के बुझ्न सकिन्छ भने यसमा वर्ल्ड वाइड वेब हुन्छ, ए नम्बर हुन्छ। त्यसै गरी अर्को प्रश्न छन्, लुई पाश्चरको जन्म कहिले भएको छ भनेका छन्। यसमा 1822 डिसेम्बर 27 हुन्छन्, फ्रान्समा भएको छन्, डी हुन्छन्। त्यसै गरी अर्को प्रश्न 15 नम्बरतिर जान्छौँ। नर्थलेस it move भनेको कुन वैज्ञानिकले भनेको हो भनेका छन्। यो चाहिँ ग्यालिलियो ग्यालिलीले भनेका छन्। पाइको मान भनेको 22/7 हुन्छ वा 3.14 हुन्छ है साथीहरू, त्यो पनि बुझ्नुपर्छ। र अर्को छन्, वायरलेस टेलिग्राफको आविष्कार कसले गरेको छ भनेको के हुन्छ? गुलेली मार्कोनीले गरेको छन्। त्यसै गरी अर्को प्रश्नतिर जान्छौँ 18 नम्बरमा, पानीसँग लाग्ने डरलाई हामीले के भन्न सकिन्छ त? हाइड्रोफोबिया भन्न सकिन्छ। र सर्वप्रथम बायोटेक्नोलोजीको प्रयोग गर्ने देश भनेको कुन हुन्छ त? इजिप्ट हो, जुन चाहिँ हामीले के चाड र पाउरोटीको उत्पादन गर्नका लागि प्रयोग गरेका थिए। त्यसै गरी अर्को 20 नम्बरतिर जान्छौँ। सुर्तीको पातमा कुन तत्त्व पाइन्छ भनेका छन्। सुर्तीको पातमा के हुन्छ त? निकोटिन पाइन्छन्। रुखको पात हल्दा त्यसमा कति डेसिबल ध्वनि हुन्छ भने 10 डेसिबल हुन्छन्। त्यसै गरी सूक्ष्मजीवहरूको अध्ययन गर्नलाई हामीले के भन्न सकिन्छ त? माइक्रोबायोलोजी भन्न सकिन्छ। अर्को प्रश्नतिर जान्छौँ। डाइनामोको आविष्कार भनेको माइकल फ्राडेले गरेको छन्। र सूर्यको सेतो प्रकाशको साथ विभिन्न रङहरू मिलेर बनेको हुन्छ भनेर कसले प्रमाणित गरेको छ त? यो सर आइजक न्युटनले गरेका छन्। र अर्को प्रश्न छ, अपूर्ण चापको सिद्धान्त भनेको एटमिक थ्योरीको कसले गर्छ? जोन डाल्टनले गरेका छन्। ओरिजिन अफ स्पेसिस भनेको छन्, यो ओरिजिन अफ स्पेसिस भनेको चार्ल्स डार्विन हो। ब्लू बक्स भनेको केसँग सम्बन्धित छ भनेर आयो भने यो त रङ भनेको छन्, हल्का पहेँलो हुन्छन्, तर यो चाहिँ लडाइँसँग सम्बन्धित हुन्छ, लडाइँ भन्दैछु सरी, हवाईजहाजको दुर्घटनासँग सम्बन्धित हुन्छ है। टर्पिडो चाहिँ लडाइँसँग सम्बन्धित हुन्छ है साथीहरू। अर्को प्रश्नतिर जान्छौँ। हाइड्रोजनको आविष्कार कसले गरेको छ भनेका छन्। यसमा हाइड्रोजनको आविष्कार चाहिँ हेनरी क्याभेन्डिसले गरेका छन् है, यो डी भइहाल्यो। र पानी तान्ने विद्युत मोटर भनेको माइकल फ्राडेले गरेको छन्। भूकम्पको बारेमा अध्ययन गर्नलाई हामीले के भन्छ? सिस्मोलोजी भन्न सकिन्छ। थ्योरी अफ इलेक्ट्रिक वेभ्सको त्यसमा आविष्कार गर्ने वैज्ञानिक कुन हो भनेका छन्। यसको चाहिँ कसले गरेका छन् त? म्याक्स बेलले गरेका छन्। फादर अफ न्युक्लियर केमिस्ट्री भनेको ओटो हानले गरेका छन्। त्यसै गरी अर्को प्रश्नतिर जान्छौँ 33 नम्बरमा, Genius is 1% inspiration and 99% the perspiration भन्ने वैज्ञानिक हुन्छ त? थोमस अल्भा एडिसन हो साथीहरू। त्यो ब्रह्माण्ड सम्बन्धीलाई हामीले के भन्छ त? कस्मोलोजी भन्न सकिन्छ। समुद्रको गहिराइ नाप्नेलाई हामीले के भन्छ त? फ्यादोमिटर भन्न सकिन्छ। त्यसै गरी अर्को प्रश्नतिर जान्छौँ। विश्वको पहिलो टेस्ट ट्युब बेबीको नाम के हो त? लुइस ब्राउन हो। नेपालको चाहिँ के छ त? ओमनी तामाङ हो है साथीहरू। र यो चाहिँ 1978 जुलाई 25मा भएको थियो। त्यसै गरी नेपालको पहिलो ग्रामीण सूचना केन्द्र कहाँ छ त? पर्वतमा छ साथीहरू। त्यसै गरी अर्को प्रश्नतिर जान्छौँ। नेपालको इन्टरनेट सेवा सुरु कहिलेदेखि भएको छ त? 1999मा भएको हो। त्यो नेपालको प्रयोग गर्ने पहिलो कम्प्युटर कुन हो भनेका छन्। यसमा IBM 1401 हुन्छन्। त्यसै गरी अर्को प्रश्नतिर जान्छौँ। विश्वको पहिलो सञ्चार उपग्रह भनेको अर्ली बर्डलाई भन्न सकिन्छन्। अल्कोहल सेवन गरे नगरेको जाँच गर्ने उपकरणलाई हामीले के भन्छ त? ब्रेथलाइजर भन्न सकिन्छ। यो चाहिँ के हुन्छ साथीहरू। यसमा जिरो इनर्जी हाउस कहाँ निर्माण गरिएको छन् हैन? नेपालमा त्यो फुलचोकीमा गरेको छन् है, त्यो थाहा हुनुपर्छ।
र यो के छ साथीहरू, मानसिक र सपनाको विश्लेषण गर्ने वैज्ञानिक को हुन् भनेका छन्? सिगमन्ड फ्रायड छन्, यो सी हुन्छन्। ब्रिफ स्टोरी अफ टाइम भनेको कसले गरेका छन् त? बी हुन्छ, स्टेफेन हकिङले गरेका छन्। तरलको घनत्व भनेको वाटर घनत्व के हुन्छ त? हाइड्रोमिटर हुन्छन्। सीसीटिभीको पुरा रूप के छ भनेका छन् कि क्लोज सर्किट टेलिभिजन हुन्छन्। यसको एन्सर चाहिँ कति छ त? ए हुन्छ साथीहरू। त्यसै गरी अर्को छन्, हिराको कार्बनको मात्रा कति हुन्छ त? 100% हुन्छन्। श्वास प्रश्वासको गति मस्तिष्कको कुन भागमा निर्धारण गरेको हुन्छ त? मेडुला अब्लिङ्गाटा, डी हुन्छन्। त्यसै गरी अर्को प्रश्नतिर जान्छौँ। मानिसको शरीरमा सबभन्दा लामो हाड कहाँ रहेको छ भनेको तिघ्रामा छ र सबभन्दा त्यसमा सानो हाड भनेको कहाँ रहेको हुन्छ त? कानमा रहेको हुन्छन् है, त्यो थाहा हुनु पर्यो। अनि टेनिन तत्त्व केमा पाइन्छ भनेका छन्? टेनिन भनेको चियामा पाइन्छन्। वायुमण्डलको चाप नाप्ने प्रयोग गरिने उपकरणलाई हामीले के भन्न सकिन्छ त? ब्यारोमिटर भन्न सकिन्छ। दुधबाट दही बनाउने ब्याक्टेरियालाई हामीले के भन्छ त? ल्याक्टोबेसिस भन्न सकिन्छ। र क्विक सिल्भर भनेको कसलाई भन्न सकिन्छ त? पारोलाई भन्न सकिन्छ। त्यसै गरी अर्को प्रश्नतिर हामी जान्छौँ 54मा। फोटोभोल्टिक सेल भनेको सौर्य ऊर्जा हो र पन्छीहरूको अध्ययन गर्नेलाई हामीले के भन्न सकिन्छ त? ओर्निथोलोजी भन्न सकिन्छ, डी। र ब्रेल लिपिको आविष्कार कसले हुन्छ त? लुइस ब्रेलले गरेको छन्। टर्पिडो भर्खरै आयो, त्यो सुरुमा आएको थिएन। त्यसपछि ब्लू बक्स र ब्ल्याक बक्स फरक छ है। ब्लू बक्स भनेको केसँग सम्बन्धित छ भने कृषिसँग सम्बन्धित हुन्छ। ब्ल्याक बक्स भनेर आयो भने त्यो सामुद्रिक लडाइँ हुन्छन्। र टर्पिडो भनेको के हुन्छ? यसले टर्पिडो सामुद्रिक लडाइँ हुन्छन्। र यो ब्ल्याक बक्स भनेको हवाई जहाजको दुर्घटना सम्बन्धी सम्बन्धित हुन्छ है साथीहरू, यो बुझ्नुपर्छ, ठिक छ। यो सी भइहाल्यो यसको। अर्को प्रश्नतिर जान्छौँ। 1 केजी पिनलाई 1 मिटर पर सेन्टिमिटर स्क्वायरको प्रयोग उत्पन्न गराउने कति बल चाहिन्छ? 1 न्युटन चाहिन्छ है। त्यस पछाडि हामीले यो त न्युटनको त हामीले थाहा छ नि फर्मुला, एफ इक्वल टु के हुन्छ त? एमए हुन्छन्। यो मेरो मस्तिष्क नै मेरो के हुन्छ त? प्रयोगशाला हो भन्ने वैज्ञानिक हुन्छ त? अल्बर्ट आइन्स्टाइनले भनेको छन्। बन्दुकबाट गोली हान्न त्यस पछाडि चलेको कुन नियममा आधारित हुन्छ भन्ने न्युटनको हाम्रो फर्स्ट, सेकेन्ड, थर्ड तिनवटा ल मध्ये त्यसपछि तेस्रो ल छन्। त्यसै गरी वैकल्पिक ऊर्जा भन्नाले के बुझ्न सकिन्छ? वैकल्पिक ऊर्जा भनेको अनवीकरणीय ऊर्जाको सट्टा प्रयोग गर्ने ऊर्जालाई हामीले के भन्न सकिन्छ? वैकल्पिक ऊर्जा भन्न सकिन्छ, डी भइहाल्यो। त्यसपछि जेट इन्जिन पनि के हुन्छ त? तेस्रो नियममा आधारित छन्। कुन वैज्ञानिकले फादर अफ साइन्स भन्न सकिन्छ त? अल्बर्ट आइन्स्टाइनले भन्न सकिन्छ। विद्युत शक्तिलाई गति शक्तिमा रूपान्तरण गर्ने भनेको विद्युत मोटर हो। त्यस्तै अर्को जनन विज्ञानको जन्मदाता भनेको कसलाई भन्छ त? ग्रेगर जोन मेन्डेललाई भन्न सकिन्छ साथीहरू है। ब्रिज एनिमल भनेको दुई फरक वर्गको त्यसपछि जीवहरूको लक्षण देखाउने एउटै जनावर भनेको सी हो। त्यस्तै अर्को प्रश्नतिर जान्छौँ। यो प्राकृतिक छनौटको सिद्धान्तको प्रतिपादक हुन्छ त? चार्ल्स डार्विन हुन्छ साथीहरू। त्यस्तै अर्कोतिर जान्छौँ। तलको मध्ये कुन चाहिँ मेन्डेलको नियम होइन भनेका छन् होइन, परिवर्तीको नियम हो। त्यसपछि बी हुन्छन्, अरू सबै हुन्छ। प्रबलताको नियम, लैङ्गिक शुद्धताको नियम, स्वतन्त्र गुण प्रसारणको नियम हो। र अवशेष केमा पाइन्छ भनेको छन्? पत्रे चट्टानमा पाइन्छन्। माछा पालन भनेको पिसिकल्चर हुन सकिन्छ। पहिलो पटक सफलतापूर्वक त्यस पछाडि क्लोन तयार गरेको व्यक्तिको हुन्छ त? स्ट्यान्ड बेल्ट हुन्छन्। त्यसै गरी अर्को छन्, वायु शक्तिबाट बिजुली निकाल्ने पहिलो देश कुन हुन्छ त? डेनमार्क हुन सक्छन्। राष्ट्रिय त्यसपछि दिवस भनेको के हुन्छ त? असोज 1 गते हुन्छ। चलचित्र दिवस पनि हुन्छन्। मानव शरीरमा कतिवटा हाडहरू हुन्छ त? 206वटा हुन्छन्। पेन्सिलिनको आविष्कार को हो भनेको छन्? एलेक्जेन्डर फ्लेमिङ हुन्छन्, यो बुझ्नुपर्छ। डट्स भनेको केसँग छ? क्षयरोगसँग सम्बन्धित हुन्छन्। पानीमा घुल्ने भिटामिन भनेको बी र सी हुन्छ भने यसमा एडेक भनेको बोसोसँग सम्बन्धित हुन्छन्। त्यसै प्रसिद्ध वैज्ञानिक स्टेफेन हकिङको मृत्यु कहिले भएको छ भनेको छन्। यसमा 2018 मार्च कति गते त? 14 गते भएको छ। फादर अफ मोडर्न केमिस्ट्री भनेको को हो भनेको छन्। यसमा हामीले एन्टोनी लोरेन्ट हुन्छन् होइन, सी हुन्छन्। त्यस्तै मत गणतन्त्रको आविष्कार गर्ने वैज्ञानिक को हो त? थोमस एडिसन हुन्छन्। र यो रेशम किराको रोगको नियन्त्रण गर्नका लागि कसले आविष्कार गरेको थियो त? लुई पास्चरले गरेका छ। इक्वल टु एमसी स्क्वायर भनेको अल्बर्ट आइन्स्टाइन हो। र श्वास रोक्न ग्यास भनेको क्लोरिनको आविष्कार गर्ने वैज्ञानिक भनेको को हो त? माइकल फराडे हो। र हाइड्रोलिक तराजुको आविष्कार गर्ने वैज्ञानिक को हो त? ग्यालिलियो ग्यालिली हो। र सूर्य र चन्द्रमाको व्यास नाप्ने तरिका पत्ता लगाउने वैज्ञानिक पनि को हो त? आर्किमिडिज हो। र थ्योरी अफ रिएक्टिभिटी भनेको लुई पास्चर हो साथीहरू। त्यस्तै अर्को प्रश्नतिर जान्छौँ। स्टिम इन्जिनको कसले गरेको छ? जेम्स वाटले गरेका छन्। र आयुर्वेद शास्त्रको प्रणेताको रूपमा चिनिने वैज्ञानिक कुन हुन्छ? धन्वन्तरी हुन्छन्। र डाइनामोको आविष्कार गर्ने वैज्ञानिक भनेको को हुन्छ त? यसमा अल्फ्रेड नोबेल हो। र फादर अफ जियोमेट्री भनेको कसलाई भन्छ त? युक्लिडलाई भन्न सकिन्छ। भ्याकुम क्लिनरको आविष्कार कसलाई भन्न सकिन्छ त? आइस भ्याकुलिबीलाई भन्न सकिन्छ। त्यसो दुधको शुद्धता नाप्ने यन्त्र भनेको कुन हुन्छ त? ल्याक्टोमिटर भन्न सकिन्छन्। तापको गतिको सिद्धान्त कसले गरेको छ त? केल्भिनले गरेका छन्। र विद्युतको शक्तिलाई हामीले के हुन्छ त? युनिट भन्न सकिन्छन्। विद्युतको चिमको आविष्कार गर्ने भनेको थोमस एडिसन हुन्छन्। सिमेन्ट भनेको सिमेन्टको त्यस पछाडि यो एसपिडिएन हो, तर यसमा सिमेन्टको मुख्य कच्चा पदार्थ कुन हो भनेका छन्। यसमा कुन हुन्छ त? चुनढुङ्गा हुन्छन्। जेनेरेटरको आविष्कार भनेको कसले गरेका छन् त? माइकल फाराडेले गरेका छन्। एन्टिबायोटिक त्यस पछाडि विकल्पको रूपमा वैज्ञानिक विकास गरेको नयाँ औषधिको नाम के हो भनेका छन् हैन। यसको चाहिँ के हुन्छ त? स्ट्याफिट हुन्छन् हैन, यो हुन्छन्। त्यस्तै अर्को छन् क्रिस्टोफरको आविष्कार गर्ने वैज्ञानिक के हो त? जगदीश चन्द्र है, जगदीश चन्द्र बोस हो है। त्यसमा बायोन्सी थ्योरी कसले गरेका छन् त? आर्किमिडिजले गरेका छन्। र जैविक प्रविधिबाट सर्वप्रथम चिया उत्पादन गर्ने देश कुन हो त? चीन हो। ल हस्त, धन्यवाद। Thank you so much everyone.